नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हो विदेशमा आइन् नेपाली चेली, आँखामा सपना भरेर, आँखामा सपना भरेर, रित्तो हात फर्किन् भरे बाकसमा कुम्लो परेर, बाकसमा कुम्लो परेर। हत्या भएको रहेछ उनको सारा देशलाई थाहा भयो, हत्या भएको रहेछ उनको सारा नेपालीलाई थाहा भयो। तर अन्धो मेरो सरकार, तर हाम्रो अन्धो सरकार, आँखा बन्द गरिरह्यो, आँखा बन्द गरिरह्यो। एउटा यस्तो पुरुष सिङ्गो देशको एउटा महान हुन्। सलाम छ रबि दाइ, सलाम छ रबि दाइ, सलाम छ रबि दाइ, सलाम छ रबि दाइ। तिमी मात्रै भन न म देश चलाउँछु। हो कि होइन त? हामी सँगै छौँ तिम्रो साथ, हामी सँगै छौँ तिम्रो साथ। हे मेरा दाजु भाइ, हे मेरा साथी भाइ, सलाम छ रबि दाइ।
कार्यक्रम सिधा कुरा जनतासँगको पछिल्लो एपिसोड यति धेरै दर्शकहरूले हेर्नुभएको छ र विशेष गरी अष्टमी गुरुङ उनको परिवारसँगको कुराकानी र त्यो विषयलाई संसारभरिभरिबाट दर्शकहरूले चासोका साथ हेर्नुभएको छ, ऐक्यबद्धता जनाउनु भएको छ र हामीलाई विश्वास छ यो साथ, यो ऐक्यबद्धता भयो भने हामी पक्कै पनि यो अपराध गर्ने मानिसलाई कानुनको दायराभित्र ल्याउन सक्छौँ। हामी धेरै तरिकाबाट आफ्ना प्रयासहरू अगाडि बढाइरहेका छौँ। मैले हिजो भर्खरै युएईका राजदूत, नेपालमा रहेको युएई दूतावासमा पुगेर त्यहाँका महामहिम राजदूतलाई पनि भेटघाट गरेँ। राजदूत सईद हमदान अल नकवी महामहिम राजदूतलाई भेटेर भिडियो देखाएँ र मैले सजिलैसँग देख्न सकेँ उहाँको आँखा रसाइरहेको थियो भिडियो हेरिसकेपछि। र महामहिम राजदूतले म आफ्नो तर्फबाट यो विषयमा जति धेरै सहयोग गर्न सक्छु त्यति सहयोग गर्छु भन्ने वचन पनि दिनुभएको छ र परिवारप्रति गहिरो संवेदना पनि प्रकट गर्नुभएको छ। हामी त्यसको अपडेट पनि आजको कार्यक्रममा दिन्छौँ। यस लगायत विभिन्न सङ्घ संस्थाहरूले ऐक्यबद्धता देखाउन चाहनुभएको छ। परिवारलाई साथ दिनको लागि हामीलाई धेरैजनाले साथ, धेरै दर्शक महानुभावहरू लगायत संसारभरिबाट हामीलाई साथ दिइरहनु भएको छ, हामीलाई आवाज उठाइरहनु भएको छ, हामी पनि सँगै छौँ भनिरहनु भएको छ। यही नै हो नागरिक पत्रकारिताको एउटा विशिष्ट उदाहरण दिने कोसिस हामी यो कार्यक्रमबाट गरिरहेका छौँ। सर्वसाधारण मानिस, एउटा सामान्य मानिस, एउटा गोर्खाको विकट गाउँ जहाँ टेलिभिजनका क्यामेराहरू सायदै पुग्न सक्लान्, ती ठाउँहरूमा हामीले पुग्ने कोसिस गर्यौँ, त्यहाँको आवाजलाई प्रस्तुत गर्ने कोसिस गर्यौँ। हाम्रो कार्यक्रम सर्वसाधारण मानिसहरूमा समर्पित छ। आवाज नभएका, आवाज विहीनहरूको आवाज बन्न सकौँ भन्ने चाहनाले नै हामी यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र आदरणीय दर्शक महानुभावहरूले जुन हौसला, जुन प्रेरणा दिइरहनु भएको छ त्यो नै हाम्रो कार्यक्रमप्रतिको हाम्रो यो उत्साहको कडी हो। त्यसलाई हामी रोक्नै सक्दैनौँ र हामी विभिन्न माध्यमहरूबाट त्यस घटनाको गहिराईसम्म पुग्ने प्रण गरेर अगाडि बढिरहेका छौँ। सम्भवतः भोलि नै हाम्रो टिम आबुधाबी पनि पुग्दैछ। सम्भवतः हामी त्यसको तयारीमा लागेका छौँ। केही कानुनी प्रावधानहरू छन्, ती प्रावधानहरूलाई पालना गर्नका लागि हामी कुरिरहेका छौँ। सम्भवतः भोलि नै हामी आबुधाबीतर्फ पनि लाग्नेछौँ। यो घटनाको अन्तिम, यसको अन्तिम टुङ्गोसम्म नपुगुन्जेलसम्म हामी यसलाई निरन्तर फलो गर्नेछौँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।